बसेनी डाँडामाथि बसेको एक पुरानो दरबार बसेनीगढी। कहिन्छ एउटा झ्याल छ त्यहाँ जसले इतिहासको हड्डीसम्म चुस्छ। त्यो झ्यालबाट जो कोही राति हेर्छ उसको अनुहार पनि फेरि कसैले देख्दैन। 2082 सालको कुरा हो। इतिहासका दुई विद्यार्थी प्रशान्त र अनया बसेनीगढीको अनुसन्धानका लागि त्यहाँ पुगे। त्यो दरबार त खण्डहर बनिसकेको थियो, तर एउटा कोठा अझै जस्ताको तस्तै, झ्यालको कोठा। पुरानो सुनको फ्रेम, धुलोले भरिएको चिटिक्क सिसा। गाउँलेहरू भन्छन्, साँझ 6 बजेपछि त्यो झ्यालतिर नहेर, त्यहाँ आत्माहरू सर्दछन्। अनयाले मानिनन्। मोबाइल निकालिन् र झ्यालको फोटो खिचिन्। राति गेस्ट हाउस फर्किएपछि मोबाइल हेर्दा अनया र प्रशान्त त फोटोमा थिए नै, तर झ्यालमा तेस्रो अनुहार, एक युवती, कालो कपाल, गहिरो आँखा, आँसुले भिजेको अनुहार, जसको ओठ हल्लिएको थियो। म माया। भोलिपल्ट प्रशान्त चुपचाप रहन्छ। फेरि पुरानो दस्तावेज हेर्छ अनि फेला पार्छ एक पुरानो दरबारी लेख। रानी लक्ष्मी बुद्धिमान, उदार तर एक्लो। उनको एकमात्र सहारा थिइन् माया, दरबारकी नोकर्नी तर रानीकी आत्मीय। राजा जयविक्रमले त्यो सम्बन्ध सहन सकेनन् अनि एक रात मायालाई झ्याल नजिकै झुन्डाइयो र रानीलाई नजरबन्द गरियो। त्यस रात प्रशान्त भन्छ, अनया, म दरबारमै बस्छु आज। त्यो झ्याल बोलिरहेझैँ लाग्छ। अनया डराउँछिन् तर मान्छिन्। अनि भोलिपल्ट बिहान प्रशान्त हराएको खबर आउँछ। मोबाइल अफ, कोठा खाली र झ्याल फेरि बन्द। अनया दौडेर त्यही झ्यालतिर जान्छिन् र हेर्छिन्। अब त्यो सिसामा चारवटा अनुहार देखिन्छन् र अन्तिम अनुहार प्रशान्तको। त्यसपछि अनयाले एक पुरानो किताब फेला पार्छिन्। रानी लक्ष्मीले आत्महत्या गरेकी थिइन्। उनी न्याय खोज्दै झ्यालमा बाँधिन्। जो जो सत्य खोज्छ त्यो आत्माहरूको सङ्ग्रहमा जोडिन्छ। अन्तिम रात अनया फेरि झ्याल नजिक पुग्छिन्। सास चिसो हुन्छ, शरीर जम्छ अनि झ्याल हेर्छिन्। अब त्यहाँ पाँचौँ अनुहार देखिन्छ अनि त्यो अनुहार अनयाकै हो। झ्यालको सिसामा लेखिएको हुन्छ, हामी जसलाई हेर्छौँ ऊ हामी नै बन्छ। अब तिमी पनि हामी हौ अनया। झ्यालमा अनुहार थपिए तर कथा सकिएन। अब प्रश्न तपाईँको हो, सत्य खोज्ने साहस छ कि आँखाहरू बन्द गरेर सुरक्षित बस्ने चाहना? किनकि कथाहरू केवल लेखिँदैनन्, कहिलेकाहीँ उनीहरूले तपाईँलाई लेख्छन्। यस्तै अनौठा, पुराना र चेतनाले नचोकेका कथाहरूका लागि सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँ अहिले हुनुहुन्छ कथाको गुफामा।